के तपाईँ दुखी हुनुहुन्छ? यदि तपाईँ दुखी हुनुहुन्छ भने तपाईलाई तपाईँको जिन्दगीभरि विभिन्न समस्याहरूले घेरिरहनेछ र उक्त समस्याका बावजुद तपाईँ कहिल्यै पनि खुसी हुन सक्नुहुन्न। यदि तपाईँ खुसी हुन सक्नु भएन भने तपाईँ लगायत तपाईँको फ्यामिली पुरा दुखी हुनुपर्ने हुन्छ। त्यसकारण खुसी हुनुहोस्। यदि तपाईँ खुसी हुनुभयो भने 40वटा भन्दा धेरै रोगहरूबाट बच्न सक्नुहुन्छ, जुन रोगले तपाईँको शरीरमा प्रवेश गर्न पनि पाउँदैन तपाईँको खुसीको सामुन्ने। त्यसकारण यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने यी 5 काम गर्नुहोस्। नम्बर 1, खराब साथीहरूबाट टाढा रहनुहोस्। किनकि यदि तपाईँको सङ्गत खराब साथीहरूसँग छ भने उनीहरूको नियतिले तपाईँलाई पनि खराब बनाइदिन्छ। तपाईँ पनि बिस्तारै बिस्तारै उनीहरूसँगै रुमलिँदै जानुहुन्छ। त्यसकारण खराब साथीहरूको सङ्गत छ भने आजै खराब साथीहरूबाट टाढा बस्नुहोला। यदि खराब साथीहरूबाट टाढा बस्नुभयो भने तपाईँ खुसी हुन सक्नुहुनेछ। नम्बर 2, सबलाई प्रेम गर्नुहोस्। यदि तपाईँले सबलाई प्रेम गर्नुभयो भने तपाईँलाई पनि सबले प्रेम गर्नेछन्। त्यसकारण जति धेरै तपाईँ प्रेम बाँड्नुहुन्छ त्यति नै धेरै तपाईँले प्रेम पाउनु पनि हुन्छ। यदि तपाईँलाई सबैले प्रेम गरे भने तपाईँ दुखी हुने कुनै चान्स, कुनै अप्सनै रहँदैन त्यहाँ। त्यसकारण तपाईँ यदि कसैलाई प्रेम गर्नुहुन्न भने सबलाई प्रेम गर्न थाल्नुहोस् आजैबाट। आफ्ना लागि होइन, अरूका लागि जिउन सुरु गर्नुहोस् आजैबाट। त्यस्तै गरेर नम्बर 3, सकारात्मक सोच्नुहोस्। स्ट्रङ हुनुहोस्, धेरै नसोच्नुहोस्। जे गर्दै हुनुहुन्छ त्यसलाई पोजिटिभ वेबाट मनन गर्नुहोस्। यदि तपाईँले कुनै पनि इम्पोसिबल कुराहरूलाई पनि पोजिटिभ वेबाट सोच्नुभयो भने त्यसलाई सरल तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। त्यो पावर पोजिटिभ थिङ्किङमा रहन्छ। कतिपय असम्भव लाग्ने कुराहरू पनि यदि सकारात्मक सोच छ भने त्यसलाई सहजै रूपले सम्पन्न गर्न पनि सक्नुहुनेछ। त्यसकारण यदि तपाईँको माइन्ड पोजिटिभ भयो भने एभ्रिथिङ पोजिटिभ हुन्छ र तपाईँलाई धेरै खुसीहरू मिल्ने गर्दछ। नम्बर 4, एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। एक्सर्साइज गर्नुभयो भने तपाईँ स्फूर्ति रहनुहुनेछ पुरा दिनभर। यदि मेडिटेसन गर्नुभयो भने तपाईँको दिमागमा शान्ति मिल्नेछ। तपाईँको शरीर स्फूर्ति, एक्टिभ र मेडिटेसन गरेर तपाईँको दिमागमा शान्ति भयो भने तपाईँले दुखी हुनुपर्ने कुनै वातावरण सिर्जना नै हुँदैन। तपाईँलाई यसले अत्याधिक खुसी प्रदान गर्दछ। नम्बर 5, हाँस्नुहोस्। हाँस्नुहोस्। तपाईँको मुस्कानको प्रभाव हर कोहीमा अत्यन्त धेरै रहने गर्छ। यदि तपाईँ हाँसेर कोहीसँग बोल्नुहुन्छ भने कोही तपाईँसँग रिसाउने चान्सेस नै हुँदैन त्यहाँ। यदि कोही तपाईँसँग रिसाएन भने तपाईँ अरूसँग रिसाउनु पर्ने कुनै कारण नै हुँदैन। यदि तपाईँ कोहीसँग रिसाउनु भएन भने अरू पनि तपाईँसँग रिसाउँदैन। त्यसकारण अरूसँग पनि तपाईँ रिसाउनु परेन। त्यसकारण यहाँबाट तपाईँले अत्यन्त धेरै खुसी प्राप्त गर्नुहुनेछ। मजाले हाँसेर बोल्नुहोस्। हाँसो तपाईँको मुस्कानमा धेरै नै दम रहने गर्छ। तपाईँको मुस्कानले हर कोहीलाई पर्न जाने प्रभाव र त्यसको क्षमता अत्यन्त धेरै हुन्छ। त्यसकारण हाँसेर बोल्ने गर्नुहोस्। यदि तपाईँ हाँसेर बोल्नुभयो भने तपाईँ खुसी हुनुमा यसको पनि अत्यन्त धेरै ठुलो भूमिका रहने गर्छ। खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। सबैलाई धन्यवाद। Thank you so much for watching guys.